विश्व सरसफाइ अभियानता राजमान मानव दाई हुनुहुन्छ। उहाँ पनि यहाँ चाहिँ विशेष गरी 7 दिन अगाडिदेखि नै उहाँ देखिँदै हुनुहुन्छ, उहाँ सञ्जालहरूमा, न्युजहरूमा पनि, र आज पनि उहाँ देखिनु भएको छ। उहाँको टिम पनि हुनुहुन्छ। समग्र उहाँसँग केही कुरा गर्न लागिरहेको छ। स्वागत छ दाई,
धेरै धेरै धन्यवाद, एकदमै आराम।
आरामै हुनुहुन्छ? के छ यो जङ्गल सरसफाइ भइरहेको छ, लगभग कति पर्सेन्ट जति चाहिँ काम सकिएको छ अहिले?
यत्र अहिलेसम्म हेर्ने हो भने तपाईँको 35देखि 40%सम्म
हजुर,
यो चाहिँ 432 रोपनी यो कोर्नर गार्डन, 32 रोपनी कोर्नर गार्डन भनेर छ।
432 रोपनी। हजुर हजुर
अनि यो चाहिँ हाम्रो रजिस्ट्रार अन्तर्गत चाहिँ पर्छ।
हजुर,
र अब यसमा चाहिँ पहिला चाहिँ यहाँ धेरै नै राम्रो बगैँचा थियो। यो कोर्नर गार्डन भनेर त्यसै नाम राखेको होइन, यो पहिलाको चाहिँ पञ्चायतकालमा बनाएको थियो।
थियो होइन? हो, हजुर।
र अब डेमोक्रेसी आएपछि अब यो पञ्चायतकालमा बनाएको भनेर हो कि या यहाँको चाहिँ व्यवस्थापनले नै यसलाई व्यवस्था गरेको हो कि, एक किसिमले यो झाडी नै झाडी टियु भनेको एउटा चाहिँ कस्तो भन्दाखेरि जहाँ गए पनि टियु भनेको झाडी।
भनेपछि हजुर हजुर हजुर, झाडी
अब यो चाहिँ शिक्षाको क्षेत्र ठाउँमा झाडीको क्षेत्र भएको कारणले हाम्रो चाहिँ अहिलेको शिक्षा मन्त्री महावीर पुनजी पनि यो टियु चाहिँ सफा गर्ने उहाँको पनि इच्छा भएको कारणले उहाँसँग हामी समन्वय भएर अहिले हर्क साम्पाङ रिभोल्युसनरी अथवा चाहिँ श्रम शक्ति पार्टीको विशेष पहलमा विशेष उपस्थितिमा यहाँ काम गर्ने हामी चाहिँ श्रम गर्नेहरू जो मलाई लाग्छ 90% श्रम शक्ति पार्टीको हाम्रो चाहिँ समर्थकहरू, उहाँहरू एक किसिमले श्रम शक्ति पार्टी भनेको अर्थ नै उहाँहरूको सिद्धान्त नै श्रम गर्ने, यो देशलाई श्रमबाट बनाउने भन्ने उहाँहरूको इच्छा भए अनुरूप यो टियुको गार्डन पनि अब यसरी चाहिँ अब अहिले चाहिँ हामी चाहिँ शनिबार 300-400 500 मान्छेहरू सफा गर्छौँ, यो पन्छाउँछौँ, फेरि आगाउँ यस्तै नहोस् भन्ने हाम्रो इच्छा हो।
हो हो, कुन? हजुर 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 हजुर, पहलमा, हजुर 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 हजुर, श्रम गर्ने, हजुर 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 हजुर, हो,
त्यसकारण टियुले गर्यो भने सबभन्दा राम्रो यो ठाउँलाई व्यवस्थित पहिलाभन्दा राम्रोसँग गार्डन बनायो भने होइन।
हजुर
अब टियुले आफैले एक्लैले मात्र गाह्रो छ भने अथवा यहाँ स्थानीय सरकार छ किर्तिपुर नगरपालिका, अथवा यहाँका स्थानीयहरू छन्, अथवा यो हाम्रो श्रम अभियन्ताहरू पनि छन् र राज्य पनि बसेर कसरी लाँदाखेरि एउटा चाहिँ नेपालकै नमुनाको पार्क अथवा बगैँचा यसलाई बनाउन सकिन्छ।
हजुर हजुर, हो, हजुर हजुर, पार्क, हजुर, हो,
हामीसँग चाहिँ म चाहिँ यसको चाहिँ अहिलेको चाहिँ सफाइको यो झारी फाल्ने अभियानको चाहिँ म संयोजक भएको कारणले, अहिले म संयोजक भएको कारणले म उहाँहरू जसरी भने त्यसरी सहभागी हुन पनि तयार छौँ।
संयोजक बन्नुभएको छ अहिले तपाईँ। हजुर हजुर
यसलाई सधैँ चाहिँ निरन्तर एउटा चाहिँ नमुनाको होस् र मैले सोचेको चाहिँ यो नेपालकै एउटा चाहिँ कल्चर बगैँचा बनाउन सकियो भने सबभन्दा राम्रो हुन्छ।
हजुर हजुर हजुर
टियु सम्पूर्ण नेपालीको भएको कारणले यहाँ एउटै मात्र होइन कि सम्पूर्ण नेपालको चाहिँ कल्चर अथवा संस्कृति झल्किने बगैँचा बनाऊ भन्ने हाम्रो प्रस्ताव हो।
हजुर, हो, हजुर
अब टियुसँग हामीसँग भन्दा पनि राम्रो प्रस्ताव पनि हुन सक्छ, राज्यसँग हुन पनि सक्छ।
हजुर,
त्यस्तो छ भने उहाँहरूले चाहिँ बिन्ती गर्न चाहन्छु, उहाँहरूले चाहिँ गरिदियोस् यो भन्ने चाहिँ जे होस्।
हजुर,
अब यतिका हामीले अब भनौँ, मलाई लाग्छ अब यति सफा गर्नलाई कम्तीमा हामी चाहिँ 2000-3000 मान्छे यसमा इन्भल्भ हुनुपर्ने हुन्छ।
हो, हुन्छ एकदमै।
त्यो इन्भल्भ भएर त्यतिका खर्च चाहिँ खेरमा नफालोस् भन्ने सबैसँग अनुरोध गर्न चाहन्छु।
हजुर, भनेपछि यो जस्तै हजुरले भनेअनुसार यो पहिला चाहिँ पुरानो तरिकाको डिजाइन पनि थियो भन्नुभयो।
छ अहिले फोटोहरू पनि छ, मसँग पनि छ, अब साठी सबैसँग छ।
पुरानो, यो पुरानै तरिकाको डिजाइनमा बनाउनु खोज्नुभयो कि नयाँ डिजाइनमा के छ त्यसको लागि
होइन, पुरानो पनि नयाँ पनि मिसाउ।
मिसाउने
अब किनभने पुरानो अलि थोरै ठाउँमा, त्यो पुरानो भएको ठाउँमा धेरै जङ्गल भइसक्यो, त्यसकारण जङ्गल धेरै भएकाले जङ्गल नभएको ठाउँ अरू ठाउँमा यो झारी सफा गरिसकेपछि एकचोटि राम्रोसँग यहाँ चाहिँ हेरेर हामीले एउटा चाहिँ राम्रो यो चाहिँ नेपालै झल्किने
भइसक्यो। हजुर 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 हजुर।
बगैँचा बनाऊ भन्ने हाम्रो प्रस्ताव।
अनि यो लगभग तपाईँको 432 रोपनी भनेको मामूली जग्गा त होइन, एकदमै बृहत चाहिँ ठाउँ हो समग्रमा।
अहिले जुन श्रमदान गर्नुभएको ठाउँ लगभग लगभग मैले हेर्दै गर्दाखेरि 40-50 रोपनी जतिमा चाहिँ तपाईँहरूले सरसफाइ गरिसक्नुभएको हो कि
सयौँ 150 रोपनीभन्दा बेसी भइसक्यो, बढी भइसक्यो।
150 भन्दा बढी भइसक्यो? ए भनेपछि त लगभग लगभग आधी उधी त सकिन लागेछ।
त्यसकारण मैले तपाईँलाई भने 35% सम्म चाहिँ पुगेछ अहिले।
हजुर हजुर।
आजको श्रमदानबाट हामी 35% चाहिँ पुर्याउने,
ए भनेपछि आजसम्मको चाहिँ 35% सोचाइ।
35% पुग्छ भन्ने हाम्रो चाहिँ सोचाइ। अब अर्को पालि अब दुईचोटि गर्दाखेरि यसलाई सिद्ध्याउन सकिन्छ कि भन्ने हामीले चाहिँ सोचाइमा अबको दुईचोटि शनिबार आज बाहेक अर्को दुईचोटि यसमा श्रमदान गर्यो भने यो चाहिँ राम्रो हुन्छ, सफा हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
हजुर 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 हजुर।
अनि त्यसपछि हामी सबै बसेर छलफल गरौँ।
ए अनि यो जस्तै अहिले ठ्याक्क सञ्जालहरूमा कस्तो खालको यो विवादित कुराहरू पनि आइरहेको छ भनेदेखि यो त एउटा ठुलो प्रोजेक्ट नै हो समग्रमा, होइन? जस्तै केही व्यक्तिहरूले चाहिँ जेलामा पनि काम भइरहेको छ भन्ने कुरा आइरहेको छ नि, त्यसको लागि आम जनतालाई केही व्यक्तिहरू चाहिँ लगभग 15 जना, 40 जना, 50 जना कतिजनाले चाहिँ जेलामा पनि त्यो काम गरिराखेका छन् भन्ने कुरा आइरहेको छ।
के ज्याला?
त्यो चाहिँ के हो वास्तवमा? यो तपाईँ आम जनताहरूले बुझ।
ज्यालामा? ए त्यस्तो होइन, होइन, यो कस्तो भन्दाखेरि अब टियुको आफ्नो प्रपर्टी भइयो।
हजुर हजुर। हो हो एकदम।
अब हामी श्रमदान गर्ने सबै टियुको मान्छे होइनौँ।
होइनौ।
अनि त्यस कारणले उहाँहरूलाई पनि म नै अब यसको चाहिँ संयोजक भएको कारणले म नै रजिस्ट्रारजी कहाँ गएर यसको चाहिँ प्रमुख उहाँ भएको कारणले उहाँलाई अब हजुरहरू सहभागी भइदिनुहोस्।
हजुर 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 हजुर
अब उहाँहरू चाहिँ अब यहाँको स्टाफहरू हो।
हजुर
अब उहाँहरू चाहिँ यस्तो काम गर्न चाहिँ अब स्टाफहरूलाई अब अलिकति उहाँहरूलाई अप्ठ्यारो असजिलो, उहाँहरू नसकिने जस्तो भनेकोले त्यस भए चाहिँ हजुर अनि उहाँहरूले चाहिँ हाम्रो यो इनिसिएसन लिनुपर्छ, बरु हामी उपस्थिति नभए पनि हामी चाहिँ दिनको 15 जनाको हिसाबले ज्यामी राख्न मिल्छ कि भन्ने उहाँहरूले चाहिँ सोचाइ बनाएकोले, प्रस्ताव राखेकोले यो राम्रो छ।
हजुर। अँ अलि अँ हजुर हजुर। ए प्रस्ताव राख्नुभयो। हजुर
अब हजुरहरूको जे होस् अब टियुको आफ्नो भएको कारणले उहाँहरूले अब 15 जना ज्यामी राखिदियो भने हामी चाहिँ सधैँ चाहिँ अरू बेला चाहिँ आज शनिबार चाहिँ हामीलाई धेरै हुन्छ, त्यसमा कुनै समस्या भएन।
हजुर। छैन छैन।
तर अरू बार चाहिँ हामी 15-20 जना सधैँ हुनेछौँ हाम्रो श्रमदाताहरू।
हजुर। हो
अब उहाँहरू पनि 15 जना 20 जना भयो भने एउटा 40-50 जनाको चाहिँ श्रम बन्छ।
हो।
संयुक्त रूपमा एउटा चाहिँ उहाँहरूको पनि राज्यको अथवा यहाँ टियु संस्था पनि त्यसरी सहभागी हुने भन्ने उहाँले इच्छा जाहेर गरेको मिल्छ भनेको।
हजुर। संस्थादेखि पनि। ए त्यो तरिकाले। अनि उहाँहरू चाहिँ अहिले रेगुलर आउनुभएको छ कि के छ अहिले?
उहाँहरूको अहिलेसम्म त्यो आएको छैन, त्यो चाहिँ प्रस्ताव मात्र, कुरा मात्र भएको
हजुर। ए कुरा मात्र भएको, उहाँहरूको युनिटी अहिलेसम्म आउनुभएको छैन, ज्यालामा पनि आउनुभएको छैन।
आएको छैन, कोही छैन, कोही छैन।
कुरा चाहिँ हामी 15 जना चाहिँ खटाउँछौँ भन्ने कुरा गर्नुभयो उहाँहरू।
उहाँहरूको पनि अब यो तिहार पछि हुनसक्छ।
हजुर, यति पछि त्यसको लागि चाहिँ तपाईँहरूले आपत्ति केही जनाउनु भएको छैन, केही कुरा राख्नु भएको छैन?
ए त्यो त स्वागत योग्य नै, त्यो स्वागत योग्य नै काम हो।
हजुर।
किन भन्दाखेरि उहाँहरूको टियुको आफ्नो भएको कारण उहाँहरू पनि अब यसमा त अब आफ्नो तपाईँको घरमा म बरार्न आउँदाखेरि हजुर सहभागी हुने भनेको त नराम्रै होइन नि, होइन?
होइन जस्तै हजुर नराम्रो होइन।
त्यो
होइन मैले भन्नु खोजेको बाहिरको मान्छेहरू यहाँ आएर चाहिँ सरसफाइ गर्दै गर्दाखेरि ट्युबभित्र प्रस्ताव लाँदै गर्दा अझै जेलामा उहाँहरूले मान्छे 15 जना खटाउँछु भन्दाखेरि पनि नखटाउँदाखेरि त केही बाहिरको व्यक्तिहरूलाई त केही मन त चिसो हुन्छ होइन?
होइन, त्यस्तो होइन। यो अस्ति भर्खर सुरु भएको, अहिले तिहार आएकोले त्यस्तो ज्यामी पाउन पनि गाह्रो छ।
अनि तपाईँहरूलाई हजुर गाह्रो भएको
अब ज्यामी पाएको खण्डमा अब टियुको आफ्नै ज्यालाडरी छ, त्यो अब टियुको ज्यालाडरीमा कति हो हामीले थाहा छैन।
खण्डमा। हजुर हजुर।
यो त्यसकारण अब उहाँहरूले राखेको खण्डमा हामीलाई एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा मिलेर काम गर्न पाउँछ भन्ने सोचले चाहिँ हजुर आइडिया चाहिँ उहाँहरूको अब आफ्नो ठाउँमा उहाँहरूको ठाउँमा उहाँहरू आउन चाहिँ हामीले मिल्दै मिल्दैन मिल्दैन भन्नु त मिलेन।
ए भनेपछि भन्ने तपाईँहरू आइदिए राम्रो हुन्छ भन्ने खालको तपाईँहरूको। हजुर हजुर।
उहाँहरूको आफ्नो ठाउँमा उहाँहरू आउनै पर्छ, त्यो उहाँहरूको कर्तव्य पनि हो।
तपाईँ संयोजक भएको नाताले पनि अब लगभग यहाँको फिनिसिङसम्म हजुरले नै हेर्नुहुन्छ यो नर्मल्ली?
आओस् न। अब फिनिसिङसम्म भनेको अर्थ चाहिँ अब टियुले कुन किसिमले अगाडि बढ्ने भन्छ, राज्यमन्त्री राज्यले कसरी अगाडि बढ्ने भन्छ, अब त्यसमा भर पर्छ।
हजुर हजुर हजुर।
अब
अहिलेसम्मकोमा चाहिँ तपाईँ संयोजक हुनुहुन्छ।
अहिलेसम्ममा हामी चाहिँ सफा पहिला गरौँ अनि त्यसपछि राज्यसँग कुरा गरौँ।
हजुर। ए त्यसपछि समन्वय गरेर यहाँ कस्तो खालको पार्क बनाउने, कति बजेट लाग्ने, ती कुराहरू चाहिँ तपाईँहरूको सहमतिमा काम हुन्छ,
सहमतिमा भन्दा पनि हामी श्रमदान गरिदिन्छौँ। अब यहाँ निर्माण गर्नुपर्ने भौतिक सामानहरू उहाँहरूले ल्याइदिएको खण्डमा हामी चाहिँ श्रम गरेर यो काम चाहिँ सिद्ध्याउने पक्षमा ज्याला नचाहिने भनेपछि मलाई लाग्छ उहाँहरूको चाहिँ 1 करोड जान्छ भने हामी 25 लाखमै यो चाहिँ राम्रोसँग बनाइदिन्छ।
गरिदिनुहुन्छ। भौतिक सामग्री। हजुर ए हजुर, भनेपछि नर्मल्ली उहाँहरूले प्रोजेक्ट आफ्नै तरिकाले ठेक्कामा दिएर काम गर्नुभन्दा सस्तोमै पनि काम हुन्छ श्रमदानमा।
हामीलाई एक पैसै चाहिँदैन,
एक पैसा चाहिँदैन, भौतिक सामान मात्र उहाँले उपलब्ध गराउनु पर्यो होइन, त्यो पनि कसैले कमिसन नदिकन हामी काम गरिदिन्छौँ भन्ने खालको तपाईँहरूको डिजाइन चाहियो।
उहाँहरूको डिजाइन चाहियो, डिजाइन चाहियो, उहाँहरूको चाहिँ अब चाहिने बिरुवा हुनसक्छ, रुख हुनसक्छ, त्यस्तै अब फुलहरू हुन सक्छन्, अथवा कुनै ठाउँमा डिजाइनले चाहिँ कुनै कुनै चाहिँ जस्तै तपाईँको अब राष्ट्रिय नेपाल झल्किने भनेपछि तपाईँको तामाङको एउटा 5 फिटको एउटा सानो कल्चरल रूपमा उहाँहरूको कसरी बस्छ त, कस्तो घर हुन्छ त, त्यसलाई चाहिँ 4 आना 5 आना 1 रोपनीसम्म उहाँहरूको कल्चर नै त्यसमा चाहिँ झल्किने गरी त्यसलाई चाहिँ डिजाइन गर्ने 1 रोपनी।
हजुर, हुनसक्छ हो। हजुर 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 हो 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 हजुर त्यो गर्ने हो हो,
अनि अर्को जातिको पनि 1 रोपनी अरू ठाउँमा त्यसरी नै डिजाइन गर्ने।
डिजाइन गर्ने
अब सबै मान्छेहरू कस्तो भन्दाखेरि ए यो बारेमा बुझ्नु पर्यो भने हाम्रो टियु भनेको यही हो, यसमा चाहिँ टियुमा गएर यो विशाल यो चाहिँ बुझ्न पाइने रहेछ, तामाङको घर यस्तो हुने रहेछ, उहाँहरूको सजावट यस्तो हुने रहेछ, होइन अब नेवारको यस्तो हुने रहेछ, छेत्रीको यस्तो हुने रहेछ, बाहुनको यस्तो, राईको यस्तो भन्ने नेपालमा अब जति पनि प्रतिनिधित्व गर्न सकिने त्यस्तो भएकाहरूको एउटा एउटा चाहिँ सानो दुईजना बसेर फोटो खिच्न मिल्ने गरी बनाउने होइन।
यही हो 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 हजुर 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 हो,
अनि त्यसरी बनायो भने अब जस्तै 50वटा जातिको छ भने 50 रोपनी त त्यसैको लागि चाहिन्छ, विभिन्न स्टाइलले उहाँहरूको डिजाइन त्यसरी अब जे होस् त्यसरी गऱ्यो भने अनि अरू किसिमले पनि जान सक्छ।
त्यसैको लागि भयो। हजुर, डिजाइन।
त्यसकारण त्यसरी चाहिँ हाम्रो सोचाइ हो।
हजुर, अब उहाँहरूले कस्तो खालको डिजाइन गर्नुहुन्छ?
अब उहाँहरूले कस्तो भन्छ त्यो थाहा छैन, हाम्रो चाहिँ यो इच्छा।
हजुर हजुर हजुर, त्यस तपाईँहरूको त्यो इच्छा आफ्नो प्रस्तावहरू पनि राख्नु त पाउनुभयो होला नि,
यो त मजाले हामी काम गरेपछि त्यो राख्न नपाउनु भन्ने कुरै हुँदैन कि।
जुन अहिले तपाईँले कुरा गर्नुभयो नि ती कुराहरू राख्नुहुन्छ जे होस्।
ए हजुर, राख्न पनि राखिसकेँ उहाँसँग, थोरै थोरै कुरा पनि गरिसकेँ यो कुरा चाहिँ।
ए राख्नुभएको छ, राख्नु। समग्रमा तपाईँहरूको त्यो इच्छा आकाङ्क्षा अनुरूप बनोस्, शुभकामना छ। हाम्रो तर्फदेखि पनि सक्दो हामीले आफ्नो ठाउँदेखि सपोर्ट पक्कै पनि गर्ने नै छौँ होइन, श्रमदानदेखि लिएर होइन विभिन्न सत्य तथ्य समाचार आदान प्रदानदेखि लिएर यी कुराहरू हामी गर्ने नै छौँ। शुभकामना छ हाम्रो संयोजक विशेष गरी किर्तिपुर जुन सरसफाइ संसारकै विशेष गरी सरसफाइ अभियानता हाम्रो राजमानव दाईले एकदम राम्रो कुरा गर्नुभयो, एकदम खुसी लाग्यो र आम नेपाली जनताहरूलाई प्रष्टसँगले बुझाइ पनि दिनुभयो। यहाँको जुन जति पनि भइरहेको विवादित कुराहरूको बारेमा पनि तपाईँले बोलिहाल्नुभयो। समग्रमा जुन कुरा चाहिँ अब समग्रमा सबैजनाले बुझ्नेछन् र यहाँको भावी बन्ने जुन फेमको बारेमा पनि तपाईँले कुरा गर्नुभयो। धन्यवाद छ। हवस्, धन्यवाद।